हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल सधैँ जसो गरी आज हामी लेसन 10 को भोकाबुलरी लिएर हजुरहरू सामु आइसकेको छौँ है। सबैभन्दा पहिला छ आरिमास। आरिमास भनेको चाहिँ केही कुरा पनि हुनु अथवा छ भनेर भन्नुपर्दा नन लिभिङ थिङ्सहरू है, मैले ब्रेकेटमा त्यहाँ लेखिदिएको छु। नन लिभिङ थिङ्सहरू छ अथवा हुनु भनेर भन्नुपर्दा चाहिँ आरिमासको प्रयोग गरिन्छ। त्यसै गरी इमास, इमास भनेको चाहिँ आरिमासको जस्ट अपोजिट है। लिभिङ थिङ्सहरू केही कुरा छ हुनु है, कोही मान्छे कुनै पनि लिभिङ थिङ्सहरू छ हुनु भन्दा चाहिँ इमासको प्रयोग गरिन्छ। त्यसै गरी इरो इरो है, इरो इरो भनेको ना एड्जेक्टिभ हो, मैले ब्रेकेटमा ना भनेर लेखिदिइरहेको छु। इरो इरो भनेको चाहिँ भिन्न भिन्न, भेरियस, डिफ्रेन्ट भनेर भन्दा चाहिँ इरो इरो भनिन्छ है। त्यसै गरी ओतोकोनो हितो, ओतोकोनो हितो भनेको लोग्ने मान्छे, मेललाई ओतोकोनो हितो भनिन्छ। ओन्नानो हितो, ओन्नानो हितो भनेको आइमाई, ओमेनलाई ओन्नानो हितो। त्यसै गरी ओतोकोनो को, ओतोकोनो को भनेको बोय है, भर्खरको केटाहरूलाई ओतोकोनो को भनिन्छ। ओन्नानो को, ओन्नानो को भनेको चाहिँ गर्ल, केटी। इनु, इनु भनेको डग, कुकुर। र नेको, नेको भनेको क्याट, बिरालो है। त्यसै गरी पान्दा, पान्दा भनेको पान्डा है, एनिमल पान्डा। त्यसै गरी जौ, जौ भनेको हात्ती, एलिफेन्ट। की, की भनेको रुख पनि भनिन्छ र काठहरूलाई पनि की भनिन्छ है। मोनो, मोनो भनेको वस्तु है, थिङ्स। देन्ची, देन्ची भनेको ब्याट्री। हाको, हाको भनेको बक्स। स्विची, स्विची भनेको स्विच। रेइजौको, रेइजौको भनेको रेफ्रिजरेटर अथवा फ्रिजलाई रेइजौको भनिन्छ। तेबुरु, तेबुरु भनेको टेबल। त्यसै गरी बेद्दो, बेद्दो भनेको बेड। ताना, ताना भनेको सेल्फ है, अलमारी सेल्फलाई ताना भनिन्छ। दोआ, दोआ भनेको डोर, ढोका। मादो, झ्याल। पोसुतो, पोसुतो भनेको पोस्ट बक्स है, हामीहरूले चाहिँ त्यो चिठीहरू हाल्न जान्छौँ नि पोसुतो पोस्ट बक्समा, हो त्यसलाई जापानिज भाषामा पोसुतो भनिन्छ। त्यसै गरी बिरु, बिरु भनेको बिल्डिङ। योभन्दा अगाडि तपाईँहरूले पढ्नुभयो होला बिरु, त्यसलाई पनि चाहिँ काताकानामा यसै लेखिन्छ, तर त्यो बिरु पिउने बियर चाहिँ भन्दाखेरि चाहिँ बिरु भनेर भनिन्छ है, बी अलिकति लामो तानिन्छ, तर यो बिल्डिङवाला बिरु चाहिँ बिरु भनेर मात्रै भनिन्छ है, त्यो बियर चाहिँ बिरु भनिन्छ है। यो बिरु बिल्डिङ, बिरु बिल्डिङ। कन्बिनी, कन्बिनी भनेको चाहिँ कन्भिनियन्ट स्टोर है, पसलहरूलाई कन्बिनी भनिन्छ। त्यसै गरी कौवेन, कौवेन भनेको पार्क। किस्सातेन, किस्सातेन भनेको क्याफे अथवा कफी सपलाई चाहिँ किस्सातेन भनिन्छ। त्यसै गरी नोरिबा, नोरिबा भनेको चाहिँ कुनै एउटा ठाउँ है जहाँ चाहिँ हामीले ट्याक्सी, ट्रेनहरू, बसहरू समाउन सक्छौँ है, स्टप है, ट्याक्सी स्टप, बस स्टप है, तिनीहरूलाई चाहिँ नोरिबा भनिन्छ। त्यसै गरी केन, केन भनेको चाहिँ प्रान्त, स्टेट्सहरू है, त्यसलाई चाहिँ केन भनिन्छ। उए, उए भनेको माथि, अप। सीता, सीता भनेको तल, डाउन। माए अगाडि, फ्रन्ट। उसिरो, उसिरो भनेको पछाडि, ब्याक है। मिगी, मिगी भनेको दाहिने, राइट। र हिदारी भनेको लेफ्ट, बायाँ। ल त्यसै गरी यो लेसन 10 को चाहिँ अन्तिम भोकाबुलरी हो। के छ त सबभन्दा पहिला नाखा, नाखा भनेको भित्र, इनसाइड है। सोतो, सोतो भनेको बाहिर, आउटसाइड। तोनारी, सरी मैले यता ना उ गर्न बिर्सेरहेछु, तोनारी है, यो नामा यस्तो तोनारी, तोनारी भनेको चाहिँ बगलमा, छेउमा, बिसाइड भनेर भन्दा तोनारी भनिन्छ। चिखाकु, चिखाकु भनेको नजिकै है। आइदा, आइदा भनेको बिट्विन, बिचमा, बिचमा भन्दा आइदा भनिन्छ। त्यसै गरी नानपुरा, नानपुरा भनेको चाहिँ यो एउटा ससको नाम हो है, ससको नाम नानपुरा हो। त्यसै गरी कोना, कोना भनेको कर्नर है, कर्नरलाई चाहिँ कोना भनिन्छ। इचिबान सीता रे है, इचिबान भनेको सबैभन्दा भयो र सीता भनेको तल, सबैभन्दा तल भन्दा इचिबान सीता। त्यसै गरी सबैभन्दा माथि भन्दा के भनिन्छ त? इचिबान उए, सबैभन्दा अगाडि इचिबान माए है। ल यसै गरी चाहिँ राम्रोसँग हेर्नुहोला, कण्ठ गर्नुहोला। यो भयो लेसन 10 को भोकेबुलरी। नेक्स्ट भनेको हाम्रो लेसन 10 को ग्रामर हुन्छ। ल सबैलाई सायोनारा मिन्नासान।